여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 3 विची वा छाङसो यानि कि स्थान र ठाउँ भन्ने च्याप्टर लेसनको चाहिँ मैले मिनिङ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। सो आज चाहिँ हामी च्याप्टर 3 विची वा छाङसोको चाहिँ मिनिङहरू हेर्नेछौँ है। सो सबैभन्दा सुरुमा हेरौँ विची। विची भनेको के हो त? स्थान। के अरे त? विची भनेको स्थान है। त्यसै गरी अर्को हेरौँ टेलिभिजन। टेलिभिजन भनेको के हो त? टिभी, टेलिभिजन है, टिभी। त्यसै गरी अर्को हेरौँ खसिल। खसिल भनेको के हो त? बैठक कोठा। के अरे? बैठक कोठा। त्यसै गरी अर्को हेरौँ छिप। छिप भनेको के हो? घर। छिप भनेको घर। त्यसै गरी अर्को हेरौँ है छन्जा छेफुम भनेको के हो त? इलेक्ट्रोनिक सामान, विद्युतीय सामानहरू जस्तै टिभी भयो हैन, फ्यान भयो, हो यस्तो चिजलाई चाहिँ के भन्छ? छन्जा छेफुम, इलेक्ट्रोनिक सामान। त्यसै गरी अर्को हेरौँ है एअखन। एअखन भनेको के हो त? एसी। के अरे त? एसी। त्यसै गरी अर्को हेरौँ ओजाङ भनेको दराज। के अरे त? दराज। त्यसै गरी अर्को हेरौँ है सोफा। सोफा भनेको सोफा, बस्ने सोफा। सो त्यसै गरी अर्को हेरौँ है छन्जा लेन्जी भनेर चाहिँ यहाँ भनिरहेछ, भनेको के हो? Microwave oven. So कतिजनालाई थाहा नहुनु पनि सक्छ, तपाईहरुले यो स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ है। सो यो माइक्रोवेभ ओभन भनेको चाहिँ जस्तै खानाहरूलाई चाहिँ हामीले तताएर पकाएर चाहिँ खान सकिन्छ है यहाँभित्र। यसलाई चाहिँ हामी माइक्रोवेभ भनेर भन्छौँ। सो त्यसै गरी अर्को रहेको छ सेथागी। सेथागी भनेको लुगा धुने मेसिन। के अरे त? लुगा धुने मेसिन। सो त्यसै गरी अर्को हेरौँ है नेङजाङ्गो। नेङजाङ्गो भनेको के हो त? फ्रिज। के अरे त? फ्रिज, नेङजाङ्गो। त्यसै गरी अर्को हेरौँ छङसोगी। छङसोगी भनेको के हो? Vacuum cleaner, vacuum cleaner. त्यसै गरी अर्को हेरौँ है सिकथाक। सिकथाक भनेको खाना खाने टेबल। के अरे त? खाना खाने टेबल। त्यसै गरी अर्को हेरौँ इत्ता। इत्ता भनेको हुनु, इत्ता भनेको हुनु। त्यसै गरी अर्को हेरौँ अप्ता। अप्ता भनेको नहुनु। के अरे त? नहुनु। त्यसै गरी अर्को हेरौँ है छोन्जे। छोन्जे भनेको अस्तित्व। के अरे त? अस्तित्व। त्यसै गरी अर्को हेरौँ सोयु। सोयु भनेको स्वामित्व। के अरे त? स्वामित्व। त्यसै गरी अर्को हेरौँ सायुङ हादा। सायुङ हादा भनेको प्रयोग गर्नु, प्रयोग गर्नु। त्यसै गरी अर्को हेरौँ फेनवा। फेनवा भनेको परिवर्तन, परिवर्तन। त्यसै गरी अर्को रहेको छ सुदा। सुदा भनेको लेख्नु। के अरे त? सुदा भनेको लेख्नु। सो अब त्यसै गरी अर्को हेरौँ है अतन। अतन भनेको कस्तो, अतन भनेको कस्तो। त्यसै गरी अर्को छ फाङ भनेको कोठा। के अरे त? कोठा। त्यसै गरी अर्को छ होइसा। होइसा भनेको कम्पनी, कार्यालय, कम्पनी। त्यसै गरी अर्को रहेको छ सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट। के अरे त? रेस्टुरेन्ट। त्यसै गरी अर्को छ उनेङ। उनेङ भनेको के हो त? बैंक। के अरे त? बैंक। सो अब त्यसै गरी अर्को हेरौँ है कफी सोप। कफी सोप भनेको के हो त? Coffee shop, coffee shop. त्यसै गरी अर्को छ फ्यानेजम। फ्यानेजम भनेको के हो त? 24 घन्टे पसल। यो चाहिँ कस्तो पसल भन्दाखेरि चाहिँ कोरियामा चाहिँ 24 घन्टा पसल खुल्ने पसललाई चाहिँ हामी फ्यानेजम भन्छौँ है। जस्तै 24 घन्टा भनेको 24 घन्टा खुलिरहेको छ क्या, त्यत्तिकै हामीले जतिखेर पनि त्यहाँ गएर चाहिँ किनमेल गर्न चाहिँ सक्छौँ। सो त्यस्तो पसललाई चाहिँ हामी फ्यानेजम भन्छौँ है। त्यसै गरी अर्को छ सिजाङ। सिजाङ भनेको बजार, सिजाङ भनेको बजार। त्यसै गरी अर्को हेरौँ मियोङसिल। मियोङसिल भनेको के हो त? Beauty parlour, beauty parlour. त्यसै गरी अर्को हेरौँ सुपरमार्केट। सुपरमार्केट भनेको के हो त? सुपर मार्केट। के अरे त? Super market. So अब त्यसै गरी अर्को हेरौँ है यागुक। यागुक भनेको के हो त? औषधि पसल। के अरे त? औषधि पसल, फार्मेसी। त्यसै गरी अर्को हेरौँ है फेङवन। फेङवन भनेको के हो त? अस्पताल, हस्पिटल, अस्पताल। त्यसै गरी अर्को हेरौँ उछेगुक। उछेगुक भनेको त हुलाक, हुलाक कार्यालय है, हुलाक, Post office. त्यसै गरी अर्को हेरौँ है, वाजाङसिल। वाजाङसिल भनेको टोयलेट। के अरे त? टोयलेट। त्यसै गरी अर्को हेरौँ, फुवक। फुवक भनेको के हो त? भान्साघर, भान्साघर, किचन, भान्साघर। सो अब त्यसै गरी अर्को हेरौँ है, मुलगन। मुलगन भनेको के हो? सामान। मुलगन भनेको सामान। सो अब त्यसै गरी अर्को हेरौँ है, खिसुक्सा। खिसुक्सा भनेको के हो त? होस्टेल। के अरे? होस्टेल। त्यसै गरी अर्को हेरौँ, मुनवा। मुनवा भनेको के हो? संस्कृत, संस्कार, संस्कृत। त्यसै गरी अर्को हेरौँ है, छङ्बो। छङ्बो भनेको जानकारी, जानकारी। त्यसै गरी अर्को हेरौँ, थोसी। थोसी भनेको के हो? सहर। थोसी भनेको सहर। त्यसै गरी अर्को हेरौँ, सौल। सौल, सौल भनेको चाहिँ कोरियाको क्यापिटल सिटी है, राजधानी। जस्तै हाम्रो नेपालको काठमाडौँ भए जस्तै सौल चाहिँ कोरियाको राजधानी है, ठाउँको नाम। त्यसै गरी अर्को हेरौँ, खाजाङ। खाजाङ भनेको सबैभन्दा। के अरे त? सबैभन्दा। त्यसै गरी अर्को हेरौँ, छङ्छी। छङ्छी भनेको राजनीति। के अरे त? राजनीति। त्यसै गरी अर्को हेरौँ, ख्यङजे। ख्यङजे भनेको अर्थतन्त्र। के अरे त? अर्थतन्त्र। सो त्यसै गरी अर्को हेरौँ, छुब्यने भनेको वरिपरि। के अरे त? वरिपरि। सो त्यसै गरी अर्को हेरौँ है, थेहान मिनगुक भनेको दक्षिण कोरिया। के अरे त? दक्षिण कोरिया। त्यसै गरी अर्को हेरौँ, ख्वानमुन भनेको प्रवेशद्वार, प्रवेशद्वार। त्यसै गरी अर्को हेरौँ, हानफ्यान। हानफ्यान भनेको त्यसै गरी। के अरे त? त्यसै गरी। सो त्यसै गरी अर्को हेरौँ, अपमु। अपमु भनेको काम, अपमु भनेको काम। सो त्यसै गरी अर्को हेरौँ है, युयुलजक भनेको दक्ष अथवा प्रभावकारी। के अरे त? दक्ष अथवा प्रभावकारी। सो त्यसै गरी अर्को हेरौँ है, सुहेङ हादा। सुहेङ हादा भनेको के हो त? सञ्चालन गर्नु। के अरे? सञ्चालन गर्नु। त्यसै गरी अर्को हेरौँ, खोयोङ नोङदोङबु। खोयोङ नोङदोङबु भनेको रोजगार मन्त्रालय, श्रम मन्त्रालय। त्यसै गरी अर्को हेरौँ है, थेबुबुन। थेबुबुन भनेको अधिकांश। के अरे त? अधिकांश। त्यसै गरी अर्को हेरौँ, छङ्बु। छङ्बु भनेको सरकार, छङ्बु भनेको सरकार। त्यसै गरी अर्को हेरौँ, छिनाखादा। छिनाखादा भनेको कट्नु। के अरे त? कट्नु, कटेर जानु। सो त्यसै गरी अर्को हेरौँ है, थेचुङ ख्योथोङ भनेको सार्वजनिक यातायात। के अरे त? सार्वजनिक यातायात। सो त्यसै गरी अर्को हेरौँ है, ख्वाहाक। ख्वाहाक भनेको विज्ञान। के अरे त? विज्ञान। त्यसै गरी अर्को हेरौँ है, छुङसिमजी। छुङसिमजी भनेको केन्द्र। के अरे त? केन्द्र। सो त्यसै गरी अर्को हेरौँ है, ख्युमो। ख्युमो भनेको मात्रा, परिमाण। के अरे त? मात्रा, परिमाण। त्यसै गरी अर्को हेरौँ है, छादोङछा। छादोङछा भनेको कार। के अरे त? कार। सो त्यसै गरी अर्को हेरौँ है, छुङवाहाक। छुङवाहाक भनेको ठुलो केमिकल, ठुलो केमिकल अथवा भारी भारी केमिकल भनेर पनि यसलाई चाहिँ भन्न सकिन्छ है। त्यसै गरी अर्को छ सानप। सानप भनेको उद्योग। के अरे त? सानप भनेको उद्योग। सो त्यसै गरी अर्को छ फालदाल। फालदाल भनेको के हो त? विकास। फालदाल भनेको विकास। त्यसै गरी अर्को रहेको छ खोङअप। खोङअप भनेको ठुलो उद्योग। के अरे त? ठुलो उद्योग। त्यसै गरी अर्को छ नामदोङ चोक। नामदोङ चोक भनेको दक्षिण पूर्वी, दक्षिण पूर्वी। सो त्यसै गरी अर्को हेरौँ है, छिबाङ। छिबाङ भनेको क्षेत्र। के अरे त? क्षेत्र। सो त्यसै गरी अर्को हेरौँ है, हेङजङ। हेङजङ भनेको के हो त? प्रशासन। के अरे त? प्रशासन। त्यसै गरी अर्को छ सम्यु। सम्यु भनेको टेक्सटाइल, कपडा, लट्टा कपडा। त्यसै गरी अर्को छ नामसचोक। नामसचोक भनेको दक्षिण पश्चिम, दक्षिण पश्चिम, दक्षिण पूर्वी भनेको चाहिँ दक्षिण पश्चिम। त्यसै गरी अर्को छ येसुल। येसुल भनेको कला। के अरे त? येसुल भनेको कला। सो त्यसै गरी अर्को हेरौँ है, आरुम थाउन भनेको सुन्दर, के अरे त? सुन्दर, ब्युटिफुल। त्यसै गरी अर्को छ खजुहादा। खजुहादा भनेको बसोबास गर्नु। के अरे त? बसोबास गर्नु। त्यसै गरी अर्को छ इन्गुन। इन्गुन भनेको छिमेक। के अरे त? छिमेक। त्यसै गरी अर्को छ खेजल। खेजल भनेको ऋतु। के अरे त? खेजल भनेको ऋतु। त्यसै गरी अर्को छ नाल्सी। नाल्सी भनेको मौसम। नाल्सी भनेको मौसम। सो त्यसै गरी अर्को हेरौँ है, नमु। नमु भनेको ज्यादै। नमु भनेको ज्यादै। त्यसै गरी अर्को छ मरी। मरी भनेको टाउको। मरी भनेको टाउको। त्यसै गरी अर्को हेरौँ छारुदा। छारुदा भनेको काट्नु। छारुदा भनेको काट्नु। त्यसै गरी अर्को हेरौँ है, इक्ता। इक्ता भनेको पढ्नु। इक्ता भनेको पढ्नु। त्यसै गरी अर्को हेरौँ खाजाङ। खाजाङ भनेको सबैभन्दा। खाजाङ भनेको सबैभन्दा। सो त्यसै गरी अर्को हेरौँ है, ख्वानग्वाङगेक भनेको पर्यटक। के अरे त? पर्यटक। सो त्यसै गरी अर्को हेरौँ है, खुक्चे खुङहाङ। खुक्चे खुङहाङ भनेको के हो त? अन्तर्राष्ट्रिय एयरपोर्ट। अन्तर्राष्ट्रिय एयरपोर्ट। त्यसै गरी अर्को छ अजे। अजे भनेको हिजो। अजे भनेको हिजो। त्यसै गरी अर्को छ मेल। मेल भनेको प्रत्येक दिन। मेल भनेको प्रत्येक दिन, सधैँ। सो त्यसै गरी अर्को हेरौँ है, छिहाछल। छिहाछल भनेको मेट्रो ट्रेन। के अरे त? Metro train. So त्यसै गरी अर्को हेरौँ है, छिप आनिल। छिबानिल भनेको घरभित्रको काम, घरभित्र गर्ने काम। त्यसै गरी अर्को हेरौँ है, छोरीबप भनेको खाना बनाउने तरिका। खाना बनाउने तरिका। त्यसै गरी अर्को हेरौँ है, खुन्छ। खुन्छ भनेको नजिक अथवा वरिपरि। खुन्छ भनेको नजिक अथवा वरिपरि। त्यसै गरी अर्को हेरौँ, छेसो। छेसो भनेको साग सब्जी। छेसो भनेको के अरे त? साग सब्जी। सो आजको हाम्रो च्याप्टर 3 विची वा छाङ्सो स्थान र ठाउँ भन्ने च्याप्टरको मिनिङ चाहिँ यहीँसम्म रहेको छ। र आशा छ तपाईहरुलाई यो मिनिङ सिरिजको भिडियोहरू पक्कै पनि मन पर्दैछ होला। यदि तपाईहरुलाई कुनै पनि त्यस्तो प्रतिक्रिया, सल्लाह, सुझाव दिनु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईहरुलाई यदि यो च्याप्टर 3 को चाहिँ PDF चाहियो भने कमेन्ट बक्समा PDF लेख्नुहोला। म चाहिँ तपाईहरुलाई कमेन्ट बक्समा PDF को लिङ्क चाहिँ प्रोभाइड गर्नेछु है। सो अब अर्को आउने नेक्स्ट भिडियोमा चाहिँ हामी च्याप्टर 4 को मिनिङ चाहिँ हेर्नेछौँ है। र यो च्याप्टर 3 को मिनिङलाई चाहिँ तपाईहरुले मजासँगले पढ्नुहोला। र यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।